क्याटिस बोकेर हिँड्दैछ, क्याटिस पनि देखाएर बस्दैछ।
हेर्नुहोस् होला।
बिमारी रहेछ अलिक। यस्तो छ, यस्तो खोपिया हे खोपिया।
यस्तो हामीले यसलाई सफा
ग्यालेन्डर देख्नु सक्नुहुन्छ।
गाइस हेरिदिनुहोस् होला।
अब पाकेको रहेछ। ए होइन रहेछ, पाकेको
यो पाकेको रहेछ, यो पाकेको रहेछ।
पाकेको छ कुनै। निचार न निचारेर गर्नु अगाडिबाट त्यत्तिकै घुम्नु। ओइ मऱ्यो हजुर, क्या मुस्कुराहट है, क्या मुस्कुराहट है भनेको हेरेको भिडियो।
19 रुपियाँको, 19 रुपियाँको,
यता निहुरिन हो, यस्तो हँसी हानिदिन्छु ल मैले।
हान्दैन हान्दैन, यसमा काम त छैन पर्छ।
19 रुपियाँको बुस्टर हाल्यो भने एक महिना ब्रेक काटिदिन्छ।
So hello guys, welcome back to our another video. कस्तो हुनुहुन्छ? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ र हामी सन्चै छौँ। र फेरि पनि आइसकेको छ हामी चाहिँ आज नयाँ भ्लगको साथमा। र आज चाहिँ म र भाइ छौँ, देख्नु सक्नुहुन्छ पछाडि को यहाँ लाग्छ है। क्याटिस बोकेर हिँड्दैछ, क्याटिस पनि देखाएर बस्दैछ।
हेर्नुहोस् होला।
बिमारी रहेछ अलिक, यसको क्यान्सर निस्किएको छ क्याटिसलाई। र अब चाहिँ हामी चाहिँ यस्तै माथि जाँदैछौँ। अब भने चाहिँ माथि मेसिन ल्याउनुको लागि, केस काट्नुको लागि लामो भएछ त केस, त्यही भएर आज काट्नु छ, त्यही भएर र मेसिन ल्याउनुको लागि जाँदैछौँ। म र भाइ चाहिँ पछाडि छ, यो चाहिँ जाँदैछ हन्टरको लागि। हन्टर गर्दैछ यसले चाहिँ, तर के को हन्टर थाहै छैन। मानुस सानो जान्दैन, मानुस छ चरा।
चराको अन्त
हिँड्न अगाडि सबै छ।
केस काट्ने भन्दा
आज चाहिँ दिन पनि दामी छ, घाम पनि छैन, पानी पनि परेको छैन, शीतल छ, यस्तो छ। जाँदैछौँ जाँदैछौँ, अगाडि हिँड्दैछ। यस्तै हो। केस पनि लामो भइसकेको थियो काट्नुको लागि, त्यही भएर चाहिँ एकचोटिको पनि लामो भइसकेको छ, भाइको पनि लामो भइसकेको छ केस काट्ने बेला भएछ।
मेरो पनि लामो छ।
मेसिन चाहिँ बिहानै मगाएको थियो, त्यही भएर चाहिँ अहिले ल्याउनु जान्छ हामी चाहिँ। यस्तो छ, शीतल भइरहेछ।
अब भने हामी चाहिँ यस्तो हावामा हिँड्दैछ।
पछि दामी आइरहेछ। तुरुरु हिँड। अब हामी चाहिँ टक्कसँग जाँदैछौँ। ढुङ्गा टिप्दैछ यसले चाहिँ अब यहाँ
यसो हेरेको त यस्तो मात्रै रहेछ।
यसो हेर्दा चाहिँ ढुङ्गा चाहिँ कस्तो रहेछ, यस्तो पनि ढुङ्गा हुन्छ
अन्त यहाँ यस्तै मात्रै पाउँदो रहेछ।
जुदिनँ।
खै आउने यस्तै बाख्रा बोकेर जान्छ। यो चाहिँ
टक्कै बोकेर हिँड्यो अब चाहिँ ढुङ्गा। फेरि केही न केही कुच गर्छ अब चाहिँ, ला यसले मार्छ होला है, मार्छस् मार्छस् है मार्छस्।
अन्त अर्काको टाउकोमा गएर भाग्छ।
टाउकोमा देखिन भाग्न
एकछिन ल गाइस, यो पक्रिँदै यो पक्रिनु, यो म सिँढीको एउटा काम गरिहाल्नु।
ढुङ्गा टक्कैसँगले। सो गाइस, हाम्रो भिडियोलाई चाहिँ लाइक गरिदिनु गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। र यो हाम्रो भिडियो हेर्नु हुँदैछ भने चाहिँ तपाईँहरू लास्टसम्म पनि हेरिदिनु होला हाम्रो भिडियोलाई, र च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनु भिडियोलाई।
यहाँ एकैछिन
के गर्ने के गर्ने भन्छु भन्दा
उडाउने हो।
देखा के बनायो
के हो
देख्नु सक्नुहुन्छ भाइको कला। के को बनाउँछ त्यति
सिरुको बनाउँछ, तर अहिले सिरु परेको छ। सिरु
लु बना ल। भाइले यहाँ कुनै के बनाएर उडाउने अरे, देखाउन चाहन्छु तपाईँलाई त्यो पनि। जान्छ अगाडि निस्किसकेको छ, सिरुको बनाउने अरे, कस्तो बनाउँदैछ हेरौँ कि, हेरौँ त गाइस। दुईपट्टि च्यात्नुपर्ने रहेछ यसरी,
भटार्यो
यस्तो बनायो। ऊ यहाँ पुग्यो, फेरि अर्को त नै देख्दा चाहिँ टाढोबाट देख्न सक्नुहुन्छ।
पछाडि दिएको।
सिँगान पनि दामी तानिदिइहाल्छ। लु त यस्तो रहेछ कला, यहाँ पुग्यो।
हेर्नुहोस् होला।
लु जाउँ, बेसी नचुटा, अहिले हात काट्छ धेरै।
अब अर्को मान्छेको चाहिँ यस्तै हो,
टक टक दुईवटापट्टि काट्यो,
यसरी अलिकति यसरी।
यसो गऱ्यो, टक्कै पक्रियो, ऊ जाउँ। सो गाइस यस्तै हो। र अब भिडियोलाई लाइक गरिदिनुहोस् हाम्रो, तपाईँहरूलाई फेरि एकछिनबाट भेट्नेछु। र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला त्यो देखेर चाहिँ, अनि कमेन्ट पनि गरिदिनुहोस् गाइस। सो गाइस, र अब चाहिँ हामी चाहिँ यहाँ आइसकेको छौँ। कहाँ भनेपछि यो तपाईँहरूलाई अस्ति एकखेप देखाएको थियो। यहाँ चाहिँ हामीले पहिलादेखि भलिबल खेल्नु सिकेको जग्गा चाहिँ यहाँ हो, देख्न सक्नुहुन्छ। अहिले फेरि झार पलाइसकेको छ। अस्ति खेल्दाखेरि चाहिँ सबै झारहरू काटिसकेको थियौँ हामीले यहाँको। अहिले चाहिँ यस्तो झार पलाइसकेको छ, देख्न सक्नुहुन्छ। यस्तै छ। यहाँ थियो पोस्ट गाडेको जग्गामा, अब त हराइसकेको छ यहाँ। यस्तै छ ग्राउन्ड। यहाँ कहाँ पोस्ट थियो एउटा, यहीँनिर कहाँ थियो, झार चाहिँ डराइसकेको छ। र यता उँभोपट्टि थियो एउटा झार चाहिँ, टक्कैसँगले यहाँ थियो अर्को चाहिँ कतापट्टि हो भौरी पोस्टको।
अहिले यहाँ।
पोस्ट पनि अस्तिसम्म थियो, अहिले छैन रहेछ पोस्ट त।
यहाँ हो गाइस, यो दुनियाँ छ यहाँ हेर्नुहोस् ल।
यहाँ थियो।
हो,
यस्तो भइसकेको छ अहिले चाहिँ झार पलाएर ग्राउन्ड। त्यहाँ बिचमा चाहिँ दामी रहेछ जे होस्, ती बिचमा चाहिँ
यहाँ हेर्नुहोस् है बाछी।
माछीहरू अब हेर्दै गर्छ जाउँ। अब चाहिँ हामी फेरि यहाँबाट निस्किसक्यौँ।
हेलो,
अब चाहिँ पुग्नु आँटेछ मेसिन ल्याउने जग्गा चाहिँ, घर चाहिँ अङ्कलको घर चाहिँ।
उही माथि हो गाइस,
र त्यहीँ पनि छ टक्कैसँगले यहाँ जङ्गलहरू देख्न सक्नुहुन्छ माथि
कस्तो फरेस्ट हुन्छ।
यस्तो छ। र गाइस तपाईँहरूले चाहिँ बस्दै गर्नु होला। यहाँ माथि चाहिँ के भन्छ, पहिला पहिलाको मान्छेहरूले चाहिँ ढुङ्गामा त्यो
माँ, मुझे कुछ दिखाई नहीं दे रहा माँ।
के खोपेको छ,
माँ, मुझे सब दिखाई दे रहा है।
तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु गएर। के अरे यहाँ माथि चाहिँ ढुङ्गामा चाहिँ खोपेको छ नि हौ, माथि ढुङ्गामा कुनै के लेखेको छ नि हौ, त्यो चाहिँ के अरे यस्तै छ त्यहाँ। कुन छ ओम माने त्यस्तै केही लेखेको छ, हामी बुझ्दैन। र तपाईँहरूलाई पनि देखाइदिनेछु, बस्दै गर्नु होला। तपाईँहरूलाई अब डाइरेक्ट मेसिन ल्याएर भेट्नेछु र त्यो मेसिन ल्याइसकेर भेट्छु तपाईँहरूलाई। बस्दै गर्नु होला गाइस। हुन्छ अगाडि म चाहिँ मेसिन ल्याइसकेर भेट्छु तपाईँहरूलाई। बस्दै गर्नु होला गाइस। भिडियो सम्झ भिडियो लाइक गरिदिनु गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला गाइस। लाइक गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि भिडियोलाई कमेन्ट पनि गरिदिनु गर्नुहोस्। सो फाइनल गाइस, र हामीले चाहिँ अब चाहिँ मेसिनहरू पनि ल्याइसकेको छौँ। अगाडि देख्नुहुन्छ मेसिन झोलामा यहाँ छ, मैले बोकिसकेको छ। र अब चाहिँ हामी यो जङ्गलको तर्फ लाग्यौँ। अघि तपाईँहरूलाई भनेको जग्गामा कहाँ झन् चाहिँ त्यो माथि ढुङ्गा खोपेको ढुङ्गाको जग्गाको जाँदैछौँ। त्यहाँ यहाँ माथि अगाडिपट्टि ऊ माथि यहाँबाट पनि देख्दैछ खोपेको, यस्तो छ। छेउमै जानेछ हामी चाहिँ, तपाईँहरू छेउबाट पनि देखाइदिनेछौँ। र बस्दै गर्नु होला। भिडियोलाई चाहिँ लाइक गरिदिनु होला गाइस, हाम्रो भिडियोलाई चाहिँ। त्यस्तै हो, जङ्गल चाहिँ दामी छ, बिच चाहिँ टक्कसँगले बिचमा हिँड्दैछौँ। यस्तो जङ्गल, चियापत्तीको बोटै बोट, चियापत्तीको बोट यस्तोहरू छ, चियापत्तीको बोटहरू मात्रै छ। यसो यहाँ अगाडिपट्टि अब चाहिँ एउटा सानो ढुङ्गामा पनि थियो, यहाँ पनि थियो, यहाँ हेर्दौ त्यस्तो देख्दैन रहेछ यसमा त। हो यहाँ पनि थियो, अलिअलि देख्दा छ यहाँ। यसको चाहिँ यहाँदेखि चाहिँ माथिल्लोपट्टि चाहिँ दामी छ। देख्नु सक्नुहुन्छ तपाईँहरूले,
अलिकति यहाँ जङ्गल रहेछ गाइस,
यस्तो दामी खोपेको छ। कुन चाहिँ बाटो जाने हौ?
उयो छ त बाटो।
खोइ यस्तो छ बाटो चाहिँ अलिक जङ्गली जङ्गली बाटो यहाँबाट लाग्यो।
र गाइस तर यहाँ गुर्बे छ।
गुर्बे not this is. यस्तो छ, यस्तो खोपिया हे खोपिया
यस्तो हामीले यसलाई सफा पनि गरेको गाइस।
सफा दामी खोपेछ, देख्नुहुन्छ। नचढ न, चढ्नु कहाँ चढ्दैछस्? सफा गर्दा सफा सफा गर्दैछ। यस्तो छ।
देख्नुहुन्छ होला, एक महिना बादमा आएर गरेको यो चाहिँ।
जाउँ
किन यो चाहिँ सबै
जङ्गलको नजरा।
ल गाइस, मेसिन त गइछ गाइस।
मेसिन छोप्यो होइन, चलो
यस्तो जङ्गल रहेछ,
नै बनाएको छ यतिको।
मारेको यो।
टक्कै थम्नेलले चाहिँ
गाइस, आज यसमा हेर्नुहोस् है भिडियो गाइस, यस्तो छ। ओ मेरो पालो यहाँ हेर्नुहोस् है, यहाँ हालिदिनु देखाइदिनु।
उनी देखा न दुईवटा हातले।
यसरी बस ल, मुम्बई फर्किन। यस चलो भयो थम्बनेल।
यहाँ हेर्नुहोस् होला गाइस।
नाइसुके नचर्किहाले, खुट्टा सुट्टा भाँचेर झर्छ नि।
अन्त यसलाई चाहिँ हल्का सफा गरिदियो।
सफाकारी छ मान्छे चाहिँ स्याउ। र अब फेरि यहाँबाट निस्क्यो हामी चाहिँ अब घरको तर्फ जाँदैछौँ। आता त यहाँको चिया के अरे चियापातीको बोटै बोट छ यहाँ चाहिँ।
गाइस, अस्ति हामीले चाहिँ माथि चरा मारेर पोलेर खाएको।
मारिसक्यो चरा, तैँले पनि चरा मार्छस्, तँलाई चराले मार्छ होला।
अन्त
मस्त ओह्रालो हेर्छ अब यहाँबाट।
के त पिङ हुनु यहाँ उयो रुख
यस्तो छ। र फेरि पनि निस्किसक्यो हामी यहाँबाट। हात त पुरा चिलायो त। उनीहरू ओह्रालो चुइँकी लुकिन्छ।
यहाँ यतै रुख।
उताबाट चाहिँ कहाँ जानु?
गाइस, अस्ति चाहिँ यहाँ एमडीको
त्यहाँदेखि टक्कै ओह्रालोपट्टि स्वाटै हिँड्यो। कुन चाहिँ बाटो जानुपर्ने, यो जानुपर्ने हो कि यहाँबाट निस्किन्छु, त्यो त्यहाँबाट निस्कि ल। जङ्गल चाहिँ अब यो बाटो निस्क्यो। अब चाहिँ टक्कैसँगले बाटो निस्किसक्यो। अब त्यहाँबाट लुक्दैछ भाइ चाहिँ, यहाँ लुक्दैछ, झुकाउनु खोजेको अरे। यो रुखको उतापट्टि झुकाउनु खोजेको अरे। मलाई तर्साइदिउँ ल ढुङ्गा टिपेर यसरी तर्साइदिनुपर्छ। तर्सिस् कि लाग्यो कि मरिस् कि के भयो?
हातमा लाग्यो।
तर्साइदिन्छु नि म त, यसरी पो हिर्काउँछु म, देखिदेखि लुक्छ। अब चाहिँ गयो, हामी चाहिँ अर्कोतर्फ लाग्यो यहाँदेखि चाहिँ। त्यही हो, त्यही जाँदैछौँ।
त्यहाँदेखि गाइस ग्यालेन्डर छ खै।
आम्मो ग्यालेन्डर पनि रहेछ यहाँ त है। बोट त सबै भुइँतिर छ त अनि।
उपारिदेखि एउटा ग्यालेन्डर गाइस हेरिदिनुहोस् होला।
ग्यालेन्डर देख्नु सक्नुहुन्छ। अब पाकेको रहेछ।
उइ
ए होइन रहेछ, पाकेको
यो पाकेको रहेछ, यो पाकेको रहेछ,
पाकेको छ कुनै। निचार न, निचारेर गर्ने। सबै टिपिसकेको छ नि यहाँ त।
यो चाहिँ रहेछ।
ए खाएको पो रहेछ। र त्यो त पाएको, छ्या बिग्रिएको रहेछ हाउडेको। टोक त देखा त। छ्या अलिक ठुलो ठुलो हेर्न मुनि मुनितिर। ए यहाँ त ग्यालेन्डर पनि छ हौ। सबै टिपिसकेको रहेछ नि त। नयाँ छ नि। जाउँ है, निस्क्यौँ, निस्किनुपर्छ यहाँदेखि। अब त टाइम सकेको रहेछ। जाउँ ग्यालेन्डर खोजेर खानुपर्छ जसरी पनि। जाउँ जाउँ जाउँ, हिँड हिँड, ग्यालेन्डर खोजेर खाइँ आज ल।
हो गाइस,
जाउँ निस्क्यौँ। एउटा चाहिँ कहाँ छ्या यस्तो पनि खान्छ अब के भन्नु, दानै नसिकेको पनि खाँदो रहेछ।
दुईवटा रहेछ त्यो चाहिँ।
ए राम्रो छैन हौ, बिग्रेको यिनीहरू सबै। हिँड्न जाउँ। अब चाहिँ यहाँबाट निस्क्यौ। ग्यालेन्डर पनि राम्रो छैन, टिप्दै गर्छ। म चाहिँ निस्किन्छु गाइस। त्यही हो गाइस, बस्दै गर्नु तपाईँहरू र एकछिनबाट भेट्नेछु तपाईँलाई, फेरि एकैछिनमा भेटिहाल्नेछु। र त्यतिखेर पनि चाहिँ हाम्रो भिडियो लाइक गरिदिँदै गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरिदिँदै गर्नुहोस्, अनि हाम्रो भिडियोलाई कमेन्ट पनि गरिदिँदै गर्नुहोस् होला। Bye bye guys, bye bye. So guys, र हामी चाहिँ म र भाइ चाहिँ आइसकेको छौँ, तर तल तल आइसकेको छौँ।
भुतबाङ्रा नाम चाहिँ।
अनि चाहिँ हामी अगाडिपट्टि जाँदैछौँ। किन तर्सिन्छ यो चाहिँ फेरि? यहाँबाट जाँदैछौँ अगाडिपट्टि त्यत्तिकै घुम्नु। ओइ मऱ्यो, केही त केही न केही त भयो। यहाँबाट निस्किँदैछौँ टक्कै, अब जाँदैछौँ उतापट्टि यसो घुम्नु। ओइ त्यो हराउँछ कि के?
त्यो टिप्यो बुलेट अरे, एमबी चाहिँ बुलेटलाई चाहिँ।
हराओस् मात्रै न। के भएको? टक्कै यतिकै घुम्नुको लिए, घुम्ने के लिए।
गोकुल दाजु झम्सिङ काटिहाल्नु।
आलु त पाक्यो।
गोकुल दाजु।
छैन हौ, कोही छैन।
काटेन होला त।
टक्कै अगाडिपट्टि अरू पनि रहेछ त।
के देख्नु।
त हटिँदैछ त्यो क्याटिस। फेरि यस्तो राम्रो कुरा होइन नि यो, खास चाहिँ भन्नुपर्दा। क्या
विनोद दाजुकोमा गइहाल्नु पऱ्यो नि केस काट्न।
टक्कै आयो। यस्तो छ यहाँ चाहिँ टक्कै तपाईँको यस्तो यति घूमने के लिए आया हुआ हो हम तीनों लोग। ऐसे देख सकते हो, आरू भी फल चुका है इधर पे, काफी बढ़िया से फला हुआ है इधर पे, क्या बताओ, लेकिन अच्छे से पका नहीं हुआ है।
विनोद दाजु एकछिन भ्याउनु हुँदैन, म एक्लै मात्रै छु केस काट्ने
लात्तै लादिन्छु।
अहिले। मेरो चाहिँ काटिहाल्नु नि एमबी बिहान काट्छ अरे।
देख सकते हो। कसले भने बिहान म त अहिले जाने हो।
खाना एमबी ल्याइदिन्छ अरे घरमा।
देख सकते हो ऐसा है, बहुत अच्छे तरीका से फला हुआ है आरू इधर पे,
सुन त गोली खेल्नु जानु छ नि त हौ तल।
टक्कैसँग से ऐसे फला हुआ है। आम का बोर्ड देख सकते हैं इधर पे।
एकैछिन त्यो खोले पकाउनु हुन म त आइपुगिहाल्छु।
ये आज का टाइम है, ये टाइम आज के भन्नु, यतिखेरको टाइम चाहिँ हो यो आँप फल्ने। तर यहाँ देख्नु त आँपको बोट, आँप चाहिँ फलेको छैन, यहाँ पनि त यहाँ सुकेर ट्वाङ। सो अब यहाँ चाहिँ हाम्रो निकालेर फेरि चाहिँ घरको तरफ।
अहिले काटिहाल्नु नि त हौ।
अब चाहिँ टक्कैसँगले
हामी खाँदा खाँदैन नि।
आरू चाहिँ त्यहाँ ठुलो रहेछ।
अरे एकैछिन आइपुगिहाल्छु भन्छु, एकैछिन आउँछु भन्छु, चाँडै पर्छ अब।
लु जो चलो, अब तो यहाँ से निकल चुका है घर की तरफ।
अब हिँडेको म त आइपुग्नु आँटेको।
ऐसे अब तो केस वगैरह भी काटने के लिए जाने वाला है, इसीलिए बाल वगैरह काटने वाला है।
मेसिनले काट्छ जस्तो हुन्छ, मेसिनले।
मेसिन चाहिँ याद न के मेसिनले ल्याउने बेला हिँड भन्दा मान्छे अनि एक लातमा चुप लाग्छ।
म त भित्र
सक्थ्यो।
किन आउनु, म त आइपुग्नु आँटेको।
अब निकल रहा है यहाँ से। ऐसे अब जाके देखेंगे क्या होते है घर पे, बाल वगैरह काटने जाएंगे नहीं जाएंगे, टाइम मिलेगा कि नहीं मिलेगा।
कल चाहिँ नकाट्नु, म चाहिँ म आइपुग्छु, म काट्नु।
आज तो वॉलीबॉल भी खेलना जाना पड़ेगा नीचे की तरफ, बहुत दिन हो चुका है भलिबल नखेलेको पनि, त्यही भएर दिन चाहिँ होइन पुरै महिनै भइसकेको छ भलिबल नखेलेको, आज जानुपर्ने हुन्छ।
म त आइपुग्नु आँटेको। जाने जाने हजुर।
लाग्यो भने त बाँध्दैनस् नि,
ओइ एमबी जाने हजुर।
के जानुहोस् कि नजाउनु हमारो माथि भइबस्नु उसलाई जतिखेर पनि चुप लाग्ने।
खेल्ने चाहिँ आउँछ कि आउँदैन?
ऐसे आज का दिन मौसम पूरा बादल से ढाक दिया है। सो फाइनल गाइस, र अब चाहिँ हामी आइसकेको छौँ, केस काट्न आइसकेको छौँ। मेरो चाहिँ काटिसक्यो, मेरो चाहिँ टक्कै अघि र भाइको काट्दैछ अब चाहिँ। दाजुले क्या मुस्कुराहट है, क्या मुस्कुराहट है भनेको हेरेको भिडियो हेरिदिनुहोस् न। यहाँ छ मेसिन,
विनोद दाजुको दोकानको नाम भनिदिनु नि।
टक्कै मेरो चाहिँ काटिसक्यो।
विनोद दाजु
मेरो हाकिम आलम सप,
माथिको अलिअलि छुट्यायो।
सुने एमबी दोकानको नाम केस काट्ने
यहाँ हाम्रो विनोद दाजुले चाहिँ दोकान खोल्नु आँटेको छ यहाँ सलुनको।
के अरे नाम रे?
हाकिम आलम सप।
हाकिम आलुम सप।
मेरो झरिसक्यो त।
हाम्रो
गुगलमा हेर्न भाइ को रहेछ त, हेर पहिला अनि मलाई सोध भन्दा।
एमबी ओइ
एमबी
आम्मा घाम चाहिँ के लागेको छ अहिले चाहिँ बेलुका बेलुका।
ओ एमबी हाम्रो नाम ल्याउनु चाहिँ डिस्काउन्ट पाउँछ भने।
यस्तो
प्रोमो कोड युज गर्नु भएन।
Three blogger 123 promo code use गर्नु,
खोलित बोइज हो, खोलित बोइज।
या
100%मा 90% डिस्काउन्ट पाउँछ, 10% मात्रै दिनुपर्छ। ए 19 रुपियाँको 19 रुपियाँको 19 रुपियाँको
ए निउरिना, यता निउरिना हो, यसको खसी जस्तै हानिदिन्छु ल मैले।
हान्दैन हान्दैन, यसमा काम त छैन पर्छ,
19 रुपियाँको बुस्टर हाल्यो भने एक महिना फेरि काटिदिन्छ।
भन्दै गर्नु भ्याउँदा भ्याउँदा काटिदिँदैछु कि म।
नभई नभई काटिदिएको दाजु।
हजुर नभई नभएको त मेरो यहाँ कस्तो इमर्जेन्सी छ।
एक भारी घाँस काटिदिनुपर्छ कि एक
त्यो चाहिँ गऱ्यो भने चाहिँ म साँच्ची जहिले काटिदिन्छु लु। एक भारी घाँस लिएर कन्टिन्यू आइदियो भने
म घरमा त लान्दिनँ, म सकेको काटेर।
कहाँ सक्छ हौ।
सो फाइनल गाइस, र अब चाहिँ हामी चाहिँ टक्कै केसहरू पनि काटेर निस्किसकेको छौँ अगाडि।
केस काटिसकेको छ।
केस नकिनाउँछु, केस नकिनाउँछु।
अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ गएर, त्यही भएर भलिबल पनि खेल्न जानुपर्ने हुन्छ।
आइहालेँ, आइहालेँ, आइहाल्छु।
र गाइस, अब चाहिँ हामी यो भिडियोको एन्डमा आइसकेका छौँ र आजको भिडियो चाहिँ यति नै हुन्छ। र सबैजनाले हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। र यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुलिदिनु होला, अनि लाइक पनि गरिदिनु होला र भिडियोलाई कमेन्ट पनि गरिदिनु होला। र आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई फेरि भेट्छु नेक्स्ट भ्लगमा। Thanks for watching this video. Bye bye.